Welcome back to ABC Technology. CYC Nepal लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कर्मचारी आवश्यकता भनी दिएको छ। प्रथम पटक प्रकाशित मिति 2083 1 महिना 14 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा दिएको छ प्रबन्धक, सहायक प्रबन्धक, वित्त विभाग प्रमुख भनेर दिएको छ। श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी भनेर दिएको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी जानकारी रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 7 वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्नेछ। वित्तीय विभागमा रही कार्य गरेको वा चार्टर अकाउन्टेन्ट गरेकालाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। दुईमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक अनुगमन तथा सुपर्यवेक्षण विभाग प्रमुखको लागि माग गरेको छ। श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी, जसमा एकजनाकै लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी जानकारी रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्षको कार्य गरेको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्नेछ। बैङ्क तथा वित्तीय संस्थामा अनुगमन तथा सुपर्यवेक्षण विभागको प्रमुख भई कार्य गरेकालाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। तिनमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ सहायक प्रबन्धक योजना तथा अनुसन्धान विभाग प्रमुखको लागि भनी दिएको छ। श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी, जसमा एकजनाकै लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी जानकारी रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्नेछ। बैङ्क तथा वित्तीय संस्थामा योजना तथा अनुसन्धान विभाग रही विभागीय प्रमुखको रूपमा कार्य गरेकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। चारमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ अधिकृत विभागीय प्रदेश क्लस्टर भनेर दिएको छ। श्रेणी चाहिँ अधिकृत श्रेणीको लागि, जसमा दुईजनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव वा स्नातक उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 7 वर्षको अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्ने दिएको छ। पाँचमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ अधिकृत प्रदेश क्लस्टर शाखा प्रमुखको लागि माग गरेको छ। श्रेणी चाहिँ अधिकृत श्रेणीको लागि, जसमा चाहिँ पाँचजनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्यापन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्ने दिएको छ। छमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ कनिष्ठ अधिकृत शाखा प्रमुख पदको लागि माग गरेको छ। श्रेणी अधिकृत श्रेणीको लागि, जसमा चाहिँ 10 जनाको लागि माग गरेको छ। धेरै सङ्ख्या माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्ने दिएको छ। सातमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ सहायक शाखा प्रमुख पदको लागि माग गरेको छ। श्रेणी चाहिँ सहायक श्रेणी भनेर दिएको छ, जसमा चाहिँ 15 जनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको कार्य अनुभव वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी एक तह मुनिको पदमा 3 वर्षको अनुभव वा एसएलसी वा एसईई उत्तीर्ण गरी एक तह मुनिको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य हुनुपर्ने दिएको छ। आठमा दिएको छ अर्को पदको लागि, जुन चाहिँ सहायक पदको लागि, श्रेणी सहायक श्रेणी भनी दिएको छ, जसमा 10 जनाको लागि माग गरेको छ। धेरै सङ्ख्या माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ।
प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी 2 वर्षको कार्य अनुभव वा एसएलसी वा एसईई उत्तीर्ण गरी एक तहमुनिको पदमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको र मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य वा बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि तपाईँले चाहिँ कम्तीमा चाहिँ +2 पास र एसईई वा एसएलसी चाहिँ पास गरेको हुनुपर्ने दिएको छ। 9मा दिएको छ अर्को पदको लागि, जुन चाहिँ कनिष्ठ सहायक पदको लागि श्रेणी सहायक, जसमा 15 जनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वा अर्थशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्तमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ वा एसएलसी वा एसईई उत्तीर्ण गरी कनिष्ठ सहायक प्रशाती करारमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ दिएको छ। 10मा दिएको छ अर्को पदको लागि, जुन चाहिँ कनिष्ठ सहायक प्रशाती पदको लागि श्रेणी सहायक श्रेणी, जसमा चाहिँ 30 जनाको लागि माग गरेको छ। यो धेरै सङ्ख्या माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको तथा मानविकी तथा शिक्षा संकाय आर्ट्स र एजुकेसन अध्ययन गरेको भएमा अर्थशास्त्र वा गणित विषय अनिवार्य हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्नेछ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। उमेरको हद भनी दिएको छ। व्यवस्थापकीय श्रेणीका लागि आवेदन दिने मिति समूहमा चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर व्यवस्थापकीय श्रेणी बाहेकका पदमा महिला उम्मेद्वारको हकमा माथिल्लो उमेरको हक थप 5 वर्ष हुनेछ भनी दिएको छ। छनौट प्रक्रिया पनि दिएको छ। छनौट सूचीमा परेका आवेदकहरू मध्ये व्यवस्थापकीय श्रेणीको पदपूर्ति कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताको माध्यमबाट गरिनेछ भने अधिकृत र सहायक श्रेणीको पदपूर्ति लिखित तथा अन्तर्वार्ता परीक्षाका माध्यमबाट गरिनेछ भनी दिएको छ। परीक्षणकालमा नियुक्त कर्मचारीले कार्य सम्पादन सन्तोषजनक भएमा चाहिँ स्थायी नियुक्ति दिइनेछ भन्ने दिएको छ। परीक्षा दस्तुर चाहिँ व्यवस्थापकीय श्रेणीका लागि रु 2000, अधिकृत श्रेणीका लागि रु 1500 र सहायक श्रेणीका लागि रु 500 परीक्षा दस्तुर तिर्नुपर्नेछ भन्ने दिएको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया पनि दिएको छ। अनलाइन आवेदन बढी पश्चात प्राप्त हुने निर्देशन बमोजिम अनलाइन एप्लिकेसन पोर्टलमा उपलब्ध भुक्तानी मार्फत तपाईँले चाहिँ ई सेवा वा खल्ती मार्फत परीक्षा दस्तुर भुक्तानी गर्नुपर्नेछ भन्ने दिएको छ। यसरी दस्तुर भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयं बेहोर्नु पर्नेछ भन्ने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि तपाईँले चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्र यो तल दिएको वेबसाइटद्वारा तपाईँले चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।